सँग नेपालको चुच्चे नक्सा पछाडि छ, फोटो खिचिरहेछन्, के अर्थ राख्छ यसले?
हजुर, होइन, यस्तो हो, जुन कार्यालयमा नेपालको नक्सा छ, नेपालको नक्सामा चुच्चे नक्सा छ भन्ने कुरो सबैलाई थाहा छ र चाहिँ त्यो हिजै राखिसकिएको नक्सा हो। रह्यो त्यो नक्सा पछाडि छ, भारतीय चाहिँ राजदूत चाहिँ उभिएर फोटो खिच्दै हुनुहुन्छ भन्ने विषयमा सबैका जुन प्रधानमन्त्रीसँग सबैका फोटाको पछाडि चुच्चे नक्सा छ, त्यस कारणले जे कुरो भयो जे छ त्यही कुरो आएको हो।
राजदूत बालेन शाहसँग
त्यसमा तर्क वितर्क र चाहिँ यसलाई चाहिँ क्रिया प्रतिक्रिया दिइरहनु पर्छ जस्तो मलाई लाग्दैन। किन हाम्रो नक्सा
चुच्चे नक्सा भनेपछि भारतले पनि मेरो भने दाबी गरेको छ, विवाद छ नि त त्यो विषयमा, होइन?
यस्तो हो, त्यो अब फेरि नाप नक्साको कुरो त सरकारले अस्ति कुरो उठाइसक्यो त, अब यसलाई चाहिँ फेरि नाप्ने नापजाप र चाहिँ यसलाई हाम्रो सम्पत्ति कहाँसम्म, हाम्रो भूभाग कहाँसम्म भनेर छुट्याउने भनेर त लागिसक्यो त। अब यो प्रक्रियाले देखाइहाल्छ नि।
चुच्चे नक्सासँग भारतीय राजदूतसँग बालेन शाहले फोटो खिचाएको छन्, राष्ट्रियता देखाएको हो नि त बालेन शाहले।
अब हजुर होइन, यस्तो हो, राष्ट्रियता सबैले आफआफ्नो ठाउँबाट देखाउनुपर्छ, आफ्नो कर्तव्य निर्वाह गरेको। जो नक्सा चाहिँ हाम्रो भित्तामा रहिरहेको नक्सा, त्यही नक्सामा चाहिँ अहिले फोटो खिचिएको हो।
बोल्दैन बालेन शाह भन्छन्,
यस्तो हो, धेरै बोल्नेले गर्दै गरेका कामभन्दा बोल्दै नबोल्नेले गरेका काम धेरै महत्त्वपूर्ण र चाहिँ एकदम विश्वले चाहिँ चर्चाको विषयमा पुग्ने गरी गरेका छन्। जो हिजोको राजदूत भेटाइलाई हेर्नुहोस् त, सबैलाई राखेर हजुर
होइन? बालेन शाह प्रधानमन्त्री भए अब कसरी काम गरिरहेछन् भने जनताले थाहा पाउनु पर्यो नि त, होइन र?
यस्तो छ, प्रवक्ताले जानकारी दिइहाल्नुहुन्छ नि। जो सरकारका प्रवक्ताले यो यो काम हामीले आज गऱ्यौँ, यो यो काम हामी भोलि गर्छौँ र यो गर्दैछौँ भन्ने कुरो जानकारी दिइहाल्नुहुन्छ नि। त्यस कारणले प्रधानमन्त्री बोल्नै पर्छ, रिबन काट्नै पर्छ, ओपनिङ भन्दै दौडिनु पर्छ, ए झन्डा फहराइरहनु पर्छ, रातो कार्पेट ओछ्याइरहनु पर्छ भन्ने चलनको अन्त्य गर्नको लागि त रासपा चाहिएको, रासपाको नेतृत्व चाहिएको, युवा शक्ति चाहिएको, युवा जोस र जाँगर चाहिएको।
हारिदिए बालेन शाहले किन होला?
होइन, यस्तो हामीले त्यो तर्क गर्दाखेरि पनि अझ स्पष्ट बुझ्नुपर्छ, बुझेर मात्रै तर्क गर्नुपर्छ।
होइन, हिजो प्रधानमन्त्री पछि स्वर्णिम वाग्ले अर्थमन्त्री, त्यसपछि गृहमन्त्रीको पालो आउँथ्यो, अब त 5 नम्बरमा झरे सुदन गुरुङ गृहमन्त्री।
जो होइन, अहिलेसम्म जतिखेर चाहिँ सरकार बन्यो, जति पटक सरकारहरू बनेका छन्, त्यसमा चाहिँ पार्टीको नेताको हैसियत कहाँसम्म छ, को कुन हैसियतको छ, त्यसका आधारमा चाहिँ नि वरीयता क्रम बाँडिने गरेको पाइन्छ। त्यो अनुसार चाहिँ जुन सुदन गुरुङ र स्वर्णिम वाग्ले विराज भट्टको जुन वरीयता क्रमको बारेमा कुरा आउँदै गर्दा पक्कै पनि सिनियर जुनियर हुँदै आउँदाखेरि उहाँ जुन वरीयता क्रममा पर्नुहुन्छ त्यही वरीयता क्रममा बस्नुभएको हो। त्यो पार्टीको नर्म्स अनुसार हो त्यो।
कतिपयले अब सुदन गुरुङको नाम चर्चामा छ, सुदन गुरुङले राम्रो काम गरे होइन, यसकारण तल झारिया त होइन नि
हजुर, होइन, त्यो मान्छेले टिका टिप्पणी गर्नेले त जहिले नै विरोध गरिन्छ। पहिले के ओहो प्रधानमन्त्री भएपछि नै गृहमन्त्री किन नदिए पनि भनिन्छ, भन्न पाइयो, तर पनि त्यस्तो होइन। पार्टीको सिनियरिटीको आधारमा जो सिनियर छ उसलाई माथिल्लो लेभल र जो जुनियर छ त्यसलाई त्योभन्दा मुनि राख्नु त स्वाभाविक कुरो हो नि त। एक नम्बर पछि नै दुई नम्बर आउँछ होला नि त। त्यस कारणले जे बजारमा आएको कुरा त्यस्तो चाहिँ त्यो टिका टिप्पणी गर्नुपर्ने र चाहिँ सुदनको चाहिँ वरीयता क्रम घटाइयो भनेर चाहिँ यस्तो खालको चाहिँ तर्क गर्नुपर्ने कुरा होइन। गृहमन्त्रीको हक अधिकार र चाहिँ जिम्मेवारी घटाइदिएको छ, त्यसमा चाहिँ हो बहस गर्ने, किनकि उहाँलाई त ओपनली काम गर्न अवसर दिएको छ र राम्रो काम गर्नुभएको छ, सम्मान पनि त गरिएको छ नि। त्यस कारणले यो बजारी हल्ला हो, केही भएको छैन।
भन्छन्।
सबैभन्दा हिजोको अवस्था जस्तो एक एकजनालाई बोलाउँदै भेट्दै गर्ने चलनलाई चाहिँ नि अन्त्य गर्दै अहिले सबैजनालाई एकमुष्ट भेटेर चाहिँ आफ्ना
सबै राजदूतलाई समान दृष्टिले हेरे भन्ने कुरो आयो।
भिजनहरू प्रस्तुत गर्नको लागि चाहिँ नि समान दृष्टिका साथ चाहिँ नि एक छत्र रूपमा चाहिँ नि सबैलाई बोलाइएको हो जस्तो मलाई लाग्छ।
पहिले अब अमेरिकाको राजदूत भनेपछि धेरै स्पेस दिने गरिन्थ्यो, इन्डियाको राजदूत भनेपछि अलिकति मान दिने गरिन्थ्यो। अहिले बालेन शाहले सबै राजदूतलाई एकै ठाउँमा राखेर बैठक बसाल्यो होइन?
एउटा कुरो चाहिँ के हो भने कसको देशको भूभाग चाहिँ ठुलो होला, भूभाग सानो होला, त्यतातिर नजाउँ। सबै देशका चाहिँ आफआफ्ना गरिमा छन्, आफआफ्ना जिम्मेवारी छन्, आफआफ्ना मर्यादामा सबै समान छन्। यहाँ आउनुहुने राजदूत जो देशको भए पनि, जुन देशबाट आए पनि उहाँहरूको यहाँको भूमिका भनेको राजदूतकै भूमिका हुने भएको कारणले यहाँ समान दृष्टिले हेर्नुपर्छ, समान अधिकार र चाहिँ हैसियतमा राख्नुपर्छ। प्रोटोकलको हिसाबले कसलाई सिनियर कसलाई जुनियर भन्ने भन्दा पनि राजदूतको भूमिका के हो र सरकारले दिनुपर्ने जिम्मेवारी र जुन सम्मान के हो भन्ने कुरो चाहिँ बुझ्नुपर्छ।
यो बालेन शाहले नयाँ टेस्ट गरे,
नयाँ टेस्ट भन्नुभयो भने यसलाई नयाँ सुरुवात, नयाँ सिस्टममा जान खोजियो। यो विधिको शासन, कानुनी राज र चाहिँ मर्यादित संस्कार चाहिँ बसाल्नु भनेको चाहिँ टेस्ट होइन, यो त एउटा सम्मानित कुरा हो नि। सबैलाई समान देख्नु, सबैलाई सम्मान गर्नु र सबै सम्मान छौँ है हामी भन्नु भनेको त एउटा मर्यादित कुरो पनि त हो नि। अहिलेको सरकारले झन् सिंहदरबार छिर्नको लागि सहज गर्दैछ, त्यसकारण
त्यो कुरा चाहिँ रवि लामिछानेले भनेको थिए, सिंहदरबार छिर्न अब अनुमति लिनु पर्दैन, हामी सहज बनाउँछौँ भनेर रवि लामिछानेले भनेको थिए। तर बालेन शाहले अहिले गाह्रो बनाइदिए, वकिलहरूले पनि परिचय पत्र देखाउँदाखेरि भित्र छिर्न पाएनन् भन्ने गुनासो आएको छ।
यस्तो हो, वकिलहरूले काम विशेषमा जाँदाखेरि छिर्न पाउँछन् भने आफू खुसी जतिखेर पनि त्यो पास देखाएर जान चाहिँ नि सम्भव छैन भन्ने कुरो चाहिँ नि आएको छ। त्यो अझ यथार्थ कुरो चाहिँ त्योभन्दा पनि सबै नागरिकलाई सिंहदरबार सहजका साथ जानको लागि वातावरण बन्दैछ र बन्छ भन्ने कुरामा चाहिँ हामी आशावादी हुनुपर्छ।
त्यो समाचारमा त बालेन शाहले कडाइ गरे, सिंहदरबारमा छिर्नै दिएनन् आम सर्वसाधारणलाई, पत्रकारलाई, अधिवक्ताहरूलाई भन्ने कुरो आयो।
हो, यही कुरो त मैले अघि पनि भने तपाईँलाई, के हो भने जहाँ पत्रकार, अधिवक्ता या त कोही पनि पासवाला चाहिँ जानै पर्ने, जानै पाउनु पर्ने, अरू सर्वसाधारणले चाहिँ जान नपाउनु पर्ने, जानु नहुने। त्यस कारणले सबैलाई सहजीकरण, जसको आज आइतबार को जाने, भोलि सोमबार को जाने भन्ने पनि त होला नि, त्यहाँ सिस्टम पनि त बन्ला नि। जसको पहुँचै छैन त्यो सिंहदरबार जानै नपाउने। त्यस कारणले यसलाई एउटा सबैलाई सहजीकरणको वातावरण बन्छ भन्ने कुरामा चाहिँ आशावादी छौँ हामी।
बालेन शाहले कडाइ गरेका होइनन्, बालेन शाहले सहज गराइदिएका हुन् भन्नु खोज्नुभएको
व्यवस्थापन मिलाउँदै गरेको, व्यवस्थापन मिलाउने क्रममा जो पहुँचको चाहिँ गएको गइ गर्ने, अरू जानै नपाउने भन्ने हुन्छ त। त्यस कारणले यो सबै कुरा चाहिँ अहिले मिडियाबाजी मात्रै भएको जस्तो मलाई लाग्छ।
जारी गरिएको छ।
हजुर, पक्कै पनि यो सरकारको नियमित कर्मभित्र जुन आफ्नो कर्तव्य निर्वाह गर्ने हो, त्यही कर्मभित्रको चाहिँ नि यो पूर्व प्रधानमन्त्री र प्रधानमन्त्री पत्नी आरजू राणा जहाँसम्म लाग्छ सम्पत्ति शुद्धिकरण र भुटानीको फाइलको विषयमा चाहिँ इन्भेस्टिगेसन हुँदै भन्ने कुरो चाहिँ नि गोप्य सूचनाबाट पाइएको छ। त्यही अनुसार चाहिँ नि कार्यान्वयनको लागि बोलाइएको होला।
शेरबहादुर देउवाले भनिसक्यो त्यो पैसा एआई हो, मेरो घरमा भेटिएको होइन, त्यसमा कुनै सत्यता छैन, म कतै भागेर गएको छैन, उपचारको क्रममा बाहिर छु भनेर शेरबहादुर देउवाले जवाब दिएका छन्।
जहाँसम्म लाग्छ एआईले पैसा बनाइदियो त्यो पनि ठिकै होला। त्यो सुन चाँदी हिरा मोतीको जुन सेप भेटिएको छ नि, त्यो पनि त एआईले नै बनाइदिएको होला। त्यस कारणले उहाँहरू भाग्दै गरेको पनि एआई नै हो। जेसुकै होस्, सरकारले अनुसन्धानको लागि बोलाइसकेपछि आउनुपर्छ। कानुनी दायराभन्दा माथि कोही छैन। कानुनी राजमा कानुनलाई चाहिँ नि साथ सहयोग दिँदै आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। आउनुहुन्छ भन्नेमा चाहिँ नि म चाहिँ विश्वास गर्छु।
रेड नोटिस जारी गरेर पनि शेरबहादुर देउवा र आरजु राणालाई पक्राउ गर्ने कुरा छ।
यस्तो नआउने क्रममा, नआएको खण्डमा त पक्कै पनि पक्रिन्छ त, त्यो हो नै, अन्यथा त्यस्तो हुँदैन। त्यो भने हिजो रवि लामिछानेको विषय उठान गर्नुभयो, यसमा चाहिँ के हो त भन्दा पक्कै पनि सरकारले प्रतिशोध साधेर गरिएको खेल थियो, त्यस कारणले भित्र राख्न बाध्य बनाइयो। अहिले सरकार निष्पक्ष भएर काम गर्दैछ, त्यस कारणले यहाँ बिचौलियाको हाबी पनि हुँदैन, सरकारको दबाब पनि हुँदैन। निष्पक्ष हुँदाखेरि जो बाहिर बस्छ, जो बाहिर बस्न पाउँछ त्यो कानुनी मर्यादाभित्र हुन्छ।
अहिले हाजिर जमानीमा छुट्ने भए आज
यस्तो हो, जुन दुई चरणको म्याद थपिसकेपछि सर्वोच्च अदालतले म्याद नथप्नु भन्ने जुन परमादेश जारी भइसके पश्चात कि त थुन्सेक बस गरेर आजै पूर्वपक्षमा पठाउनु पर्यो कि छोडिदिनु पर्यो। त्योभन्दा विकल्प भनेको के हो भने अनुसन्धान अहिले जारी नै हुँदाखेरि हाजिरी जमानीमा कसैको जिम्मा लगाउने नै त एउटा विकल्प हुन्छ। त्यो त
कसरी हेर्नु भएको छ? केपी शर्मा ओलीलाई छुट्यायो नि त, अदालतले छोडिदिनु भन्यो होइन?
यस्तो हो, अदालतलाई पनि फेरि हामीले त्यसरी नबुझौँ। अदालतले चाहिँ आफ्नो कर्तव्य पुरा गर्यो र जुन हुनुपर्ने कुरा चाहिँ सरकारको पक्षबाट चाहिँ अनुसन्धान भइरहेछ, त्यो अनुसन्धानको क्रममा जे हुनुपर्ने र जे गर्नुपर्ने त बाँकी नै छ नि। अहिले हाजिर जमानीमा छोड्दैमा सबै कुरो सकियो भनेर पनि हामीले बुझ्नु हुँदैन।
हिजो रवि लामिछानेलाई त्यो सुविधा थिएन नि त, रवि लामिछानेलाई त भित्रै खोरभित्र राखियो होइन।
हजुर हजुर, बोलाएपछि त राजीनामा दिनै पर्यो नि।
आज केपी शर्मा ओली त बाहिरबाटै
पहिला त पार्टीको निर्देशनभन्दा माथि उठेर सरकारको अहिलेको निर्णय अनुसार अघि बढ्नुपर्छ, त्योभन्दा बाहिर गएर काम गरियो भने त हट्नु परिहाल्छ, स्वाभाविक कुरा हो। यो यस्तो हो, जहाँ हर्क साम्पाङ चुनावी प्रचारको सिलसिलामा दार्चुला पुग्नुभयो, त्यहाँ एकजना नानी चाहिँ झुन्डिएर चाहिँ तुइनमा जाँदै गरेको दृश्य देखिसकेपछि उहाँलाई चाहिँ अलि बढी त्यहाँ चाहिँ मैले केही गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा आशा जाग्यो। त्यही अनुसार चाहिँ उहाँले दार्चुलामा पुल बनाउँदै हुनुहुन्छ। जो विवादास्पद,
अनि हर्क साम्पाङ भने त सांसद भइसकेका मान्छे, अहिले गिटी कुटेको भिडियो आइरहेछ, उनी त सांसद हो नि त, नीति निर्माण गर्ने काम होला उनको त होइन र?
हजुर एउटा यस्तो हो, उहाँले जुन संसदीय मर्यादाभित्र रहेर संसदमा गर्नुपर्ने भूमिका निर्वाह गर्दा सांसदको भूमिका निर्वाह गर्नु पर्यो। अघि पछि चाहिँ आफूले आफ्नो कर्तव्य निर्वाह गर्नको लागि श्रम बेगर रोजगार छैन, रोजगार बेगर सम्मान छैन भने जस्तो पक्कै पनि गिटी कुट्नु नौलो र अन्याय चाहिँ हुँदैन।
हर्क साम्पाङले दार्चुलामा एउटा पुल बनाउँदै हुन् होइन, देशमा कति तुइनहरू छन् अझै पनि, एउटा पुल बनाएर के हुन्छ हर्क साम्पाङले भन्नेहरू पनि छन्।
हजुर हजुर हजुर, यस्तो विरोधमा विरोध जनाउनु भन्दा पनि एउटा सांसदले एउटा पुल बनाउन ठेक्का लिन्छ भने कम्तीमा पनि 275 जना सांसदले एक एकवटा पुलको ठेक्का ल्याउन, त्यसपछि त देशैभरि पुलै पुल भइहाल्छ नि त। किनकि उनले गर्न लागेको कुरालाई चाहिँ नि टिका टिप्पणी र क्रिटिसाइज गर्ने, अरू चाहिँ नगर्ने भन्ने कुरो हुन्छ। सबैजनाले सम्मान गर्न सिक्नु पर्यो, अरूले गरेको कामको मूल्याङ्कन गर्न सिक्नु पर्यो, अरूको चाहिँ योगदानको। त्यस कारणले हर्क साम्पाङले जुन कुरो उठाएको छन् यसलाई चाहिँ टिका टिप्पणी गरेर यसलाई चाहिँ नकारात्मक देख्नु त्यो न्यायोचित होइन।